भिडियो हेर, यहाँ हेर्न मा कसम सिसै सिसा यार। यो बिल्डिङ पनि गाह्रो रहेछ नि त, यो बिल्डिङको माथिसम्म हेर्दा। यो पनि गयो।
ललितपुरको नखुस्थित एनसेलको मुख्य कार्यालय अगाडि बम विस्फोट भएको छ। शुक्रबार साँझ अज्ञात समूहले कार्यालयको गेटमा बम विस्फोट गराएका हुन्। घटनामा 3 जना घाइते भएका छन् भने घाइतेहरूको अल्का अस्पताल, मेडिसिटी र बीएनबी अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा मेडिसिटी अस्पतालकी स्टाफ नर्स उरुषा मानन्दर, वागडोलकी प्रतीक्षा खड्का र लमजुङका सिंह प्रसाद गुरुङ रहेका छन्। उरुषाको मेडिसिटीमै उपचार चलिरहेको छ भने प्रतीक्षालाई अल्का अस्पतालमा र सिंह प्रसादको बीएनबी अस्पतालमा उपचार भइरहेको छ। गुरुङको अवस्था गम्भीर रहेको बताइएको छ। उपचारार्थ बीएनबीमा भर्ना गरिएका उनको दुवै खुट्टा गुमाउनु पर्ने सम्भावना रहेको प्रहरी स्रोतले जनाएको छ। विस्फोट अघि एक व्यक्तिले घटनास्थलमा एउटा ब्याग छोडेर गएका थिए। केही बेरमै सो झोला विस्फोट भएको बताइन्छ। विस्फोट निकै शक्तिशाली रहेको सुरक्षा सूत्रको भनाइ छ। यस्तै काठमाडौँको कमलपोखरी स्थित जैन भवन अघिल्तिर एक कुकर बम फेला परेको छ। शुक्रबार साँझ भेटिएको कुकर बमलाई सुरक्षाकर्मीको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। यसरी राजधानीमा विभिन्न स्थानमा एकाएक बम विस्फोटनका घटनाहरू कसले गराए भन्ने पुष्टि भइसकेको छैन। ललितपुर प्रहरी प्रमुख रविन्द्र घानुका अनुसार विस्फोटनमा प्रेसर कुकर बम प्रयोग गरेको थियो। बम विस्फोटनबाट गेटमा क्षति पुगेको साथै छेउको पसलमा पनि क्षति पुगेको प्रारम्भिक रिपोर्टले बताएको छ। महानगरीय प्रहरी परिसर ललितपुरले बम विस्फोटन गराउनेको पहिचान हुन नसकेको भन्दै घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान सुरु गरेको जनाइएको छ। यसरी दिनहुँ बम फेला परेपछि यो क्षेत्रलाई सुरक्षा सतर्कता बढाइएको र ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गराएको जनाएको छ। च्यानल आइएमजीका लागि अम्बिका गहतराजको रिपोर्ट।